बुवा आमा, दाजुभाइ, दिदीबहिनी, काका काकी र मेरो उमेर समूहका सबैजना साथीहरूलाई धेरै धेरै नमस्कार। सर्वप्रथम त माफी माग्न चाहन्छु, ढिलो आयौँ हामीहरू। आफै विवेकशील छौँ, चाँडै कार्यक्रम सुरु गर्छौँ, चाँडै आउँछौँ भन्दा भन्दै आज हामीले सकेनौँ। यो चौथो कार्यक्रम हो आजको दिनको, हामीले सक्दै सकेनौँ, हामी क्षमा प्रार्थी छौँ। सुरुमा आएँ, बसेँ, यताउति हेरेँ, खुसी लागिरहेको थियो, यति साथ यति माया दिइरहनु भएको छ। यहाँ साथीहरू आउनुभयो, साथीहरूको कुरा सुने, उत्साहमाथि उत्साहमा जो वक्ताले बोल्नुभयो, यो मुठीभरको कुरा जुन गर्नुभयो त्यो एकदमै मनमै गएर अडिग गयो। आज यहाँ सभा भइरहँदाखेरि हजुर जतिजना आउनुभएको छ भित्रै मनदेखि हामीलाई समर्थन गर्दै आउनुभएको छ, हामीलाई सल्लाह सुझाव र परिआए गाली जसभित्र माया लुकेको हुन्छ त्यो पनि दिन पछि पर्नुहुन्न। र हामी ढुक्क साथ भन्छौँ, जतिजना यहाँ उपस्थित हुनुहुन्छ हामी गर्व गर्छौँ, हामी हजुरहरूलाई पनि उत्तिकै माया दिनको लागि पछि पर्दैनौँ। तर यही बेलामा अरू कुनै पार्टीले कार्यक्रम गरेको भए यो पुरै चौर भरिन्थ्यो होला, किनभने बसका बस मान्छेहरू ओसारिएर लिएर आइन्थे। हामीले हजुरहरूलाई ओसारिएर लिएर आएका छैनौँ, हजुरहरू आफै आउनुभएको छ हामीलाई सुन्न अथवा हाम्रो पनि नाडी छाम्नको लागि। यहाँहरूले पक्कै नाडी छामी पनि रहनु भएको छ। अनि यहाँ कुरा गरिरहँदाखेरि विवेकशील साझा पार्टीका सदस्यहरू मात्रै होइन, अरू पार्टीका, अन्य पार्टीका सदस्यहरू पनि हुनुहुन्छ होला, भित्र कतै हुनुहुन्छ होला हाम्रो कुरा सुन्नको लागि। मलाई के लाग्छ भनेदेखि जो कुनै पार्टीका सदस्यहरू यहाँ हुनुभए पनि, जो कुनै पार्टीका नेताहरू यहाँ हुनुभए पनि, सबैको मनमा पीडा छ, सबैको मनमा पीडा छ। कोही पनि मान्छे, मलाई लाग्छ कोही पनि मान्छे कुनै पनि पार्टीको रगत लिएर जन्मेको हुँदैन। मेरो नाडीमा त काङ्ग्रेसको रगत छ, अथवा मेरो नाडीमा त कम्युनिस्टको रगत छ, अथवा मेरो नाडीमा त विवेकशील साझाको रगत छ भन्ने हुँदै हुँदैन। ती पार्टीहरूमा चाहिँ तपाईँको पसिना, तपाईँको इलम र तपाईँको रगत हुन्छ, तपाईँको हातमा त्यो पार्टीको रगत हुँदैन। यो कुरा याद राखौँ, यो कुरा याद राखौँ। र जति जतिचोटि हामीले धोका पाएका छौँ, धोका पाएकै हो नि होइन र? धोका पाएको कुरा मैले फेरि भनिरहनु पर्ने यहाँ जरुरत छैन। धोका पाएका हौँ, पीडा भएको हो, तर पीडा हुँदा हुँदै पनि पाइला सार्न नसकेका हौँ, किनभने उतिखेर अवस्था उस्तै थियो नै हो। तिमीहरूले यसलाई छान कि उसलाई छान, छान्ने हामीहरू मध्येकै एक्लै हो। हाम्रो एकाधिकार छ, हाम्रो एक छत्र राज छ भनेर बसिरहनु भएको थियो। अब त्यो अवस्था छैन। हामी दरिलो विकल्पका साथ आएका छौँ। यी 9 जना उम्मेद्वारहरूलाई हेर्नुहोस्, हामी त्यसै काठमाडौँदेखि यहाँ उहाँहरूलाई समर्थन गर्न उहाँको चुनावी अभियानमा होमिएका होइनौँ। दरिलो विकल्प, चितवनकै माटोको सुगन्ध उहाँहरूलाई थाहा छ र यहाँहरूलाई जुन प्रतिबद्धता पत्र बाँडिरहनु भएको छ, ती प्रतिबद्धता पत्रमा ठुला ठुला अक्षरमा हजुरहरूलाई भुलाउने, भ्रममा पार्ने सपना लेखिएको छैन। साना साना र यहाँहरूको भोट एकैछिनको लागि लिएर जित्नको लागि हामीहरू आएका होइनौँ। भन्ने नै हो भनेदेखि चुनाव हो, लोकतन्त्रको सुन्दर अभ्यास हो, हार जित भइ नै रहन्छ। यहाँ कुन पार्टीले जित्यो कुन पार्टीले जितेन, अथवा विवेकशील साझा पार्टीले जित्नु हार्नु गौण कुरा हो। यहाँ तपाईँहरूले जित्नु भयो कि भएन, देशले जित्यो कि जितेन, त्यो महत्त्वपूर्ण कुरा हो। धेरैचोटि हार्यौँ हामीहरू, समग्र रूपमा हामीहरू धेरैचोटि हार्यौँ, तौल्यौँ, तौल गरौँ, मापन गरौँ, मूल्याङ्कन गरौँ, मूल्याङ्कन गरौँ। 64 साल मात्र, 64 सालदेखिको प्रतिबद्धता पत्र आज अगाडि राखौँ र मूल्याङ्कन गरौँ। कति कुराहरू विपनामा परिणत भए र कति कुराहरू त्यही घोषणा पत्रमा मात्र सीमित भए। मूल्याङ्कन गरौँ। हामीहरू चुकेको पनि मूल्याङ्कन नगरेरै हो, मूल्याङ्कन गर्नबाट हिचकिचाउँछौँ हामीहरू। एउटा विश्वविद्यालयमा त गोविन्द नारायणजी विश्वविद्यालयमा पढाउनुहुन्छ, म त अध्ययनरत नै छु। एउटा विश्वविद्यालयमा त विद्यार्थीले पूरक परीक्षा दिन पाउँछ, फेल भइसके पछाडि उसले पूरक परीक्षा दिन पाउँछ, 3-4 चोटि पाउँछ, त्यस पछाडि पनि ऊ फेल भयो भने उसलाई निकालिन्छ भनेदेखि हाम्रोमा त दशकौँदेखि फेल हुँदै हुनुहुन्छ, हामीले कहिले निकाल्ने, हामीले कहिले उहाँहरूलाई निकालौँ, त्यो ठाउँलाई खाली छोडौँ भनिरहेका छैनौँ। हामीले विकल्प दिएका छौँ, विकल्प बिना आएका पनि होइनौँ हामीहरू। र अहिले मैले बोलिरहँदाखेरि हाम्रो विकल्प छ भनिरहँदाखेरि यहाँहरूको दिमागमा पनि अनेकौँ प्रश्नहरू घुम्छन् होला। ओहो, भाषण त दिए यसले, भाषण त दिन्छ है लागिरह होला, हाँस्नु भएको मतलब पक्कै मनमा लागेकै कुरो हो यो। तर हामी यहाँ आसन ग्रहण गर्न र भाषण गर्न मात्र आएका होइनौँ। हाम्रो लक्ष्य त्यो होइन। हाम्रो लक्ष्य आसन ग्रहण गर्दै र भाषण गर्दै मर्नु हाम्रो लक्ष्य होइन। हामीहरूलाई हाम्रो नाक काट्नु छैन। हामीहरूलाई 5 वर्ष पछाडि हजुरहरूको अगाडि यसरी आएर उभिँदाखेरि यो खुट्टा कमकमाउनु छैन। त्यही भएर हजुरहरूको अगाडि हामी काम गरेर देखाउँछौँ भनेर भन्न सक्छौँ। यहाँ अघि पूर्ववक्ता मित्रले नि भनेर जानुभयो, यिनीहरूको उमेर सबभन्दा ठुलो ग्यारेन्टी हो। हाम्रो उमेर पक्कै सबैभन्दा ठुलो ग्यारेन्टी हो। सबैभन्दा ठुलो ग्यारेन्टी किन हो भनेदेखि हामी यो क्षेत्रमा होमिसके पछाडि हामीले काम गरेर देखाउनै पर्छ। काम गरेर नदेखाउनेहरूलाई यहाँहरूले पनि हामी भोट दिन्नौँ भनेर देखाइदिइसक्नुभयो कैयौँ पटक, यसपालि पनि देखाउनुहुन्छ भन्ने विश्वास छ। र त्यो काम गर्नुपर्छ भन्ने जुन हामीमा अठोट छ, त्यसले नै हो हाम्रो जुन प्रतिबद्धता छ त्यसलाई विपनामा परिणत गर्ने र त्यसको लागि हामी विश्वस्त छौँ। हामी विश्वस्त अझै के कुरामा छौँ भनेदेखि हामीले ठुला ठुला सपना, हुन नसक्ने सपना देखाएका छैनौँ। विज्ञ भनेर नीतिलाई टेढो मेढो बाङ्गो टेढो गर्न हामी जान्दैनौँ, हामी झुक्छौँ। हामीलाई कतिपटक झुक्नुपर्छ, हामी विज्ञहरूको अगाडि झुकेर देशले जित्ने गरी नीति निर्माण गर्छौँ, देशले जित्ने गरी कार्यान्वयनमा आफ्नो कदम अघि सार्छौँ। र विश्वास छ यहाँहरूले जुन साथ हामीलाई प्रदान गरिरहनु भएको छ, यो साथ अहिले सुन्ने बेलामा मात्र होइन, कार्यान्वयन गर्ने बेलामा पनि प्रदान गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। सायद विश्वास र आशको भरमै जिन्दगी पनि चलिरहेको हुन्छ। विश्वास र आश यो पनि छ, तराजुमा अत्याधिक भोट चितवनबाट खस्छ भन्ने, तर मौन अवधिमा धेरै नै चलखेल हुन्छ भन्ने पनि सुनिन्छ। पक्कै हुन्छ भन्ने, मौन अवधिमा सबैभन्दा बढी काम नै मौन अवधिमा हुन्छ भनेर भनिन्छ। तर यहाँनिर कुरा के छ भनेदेखि मौन अवधिमा तपाईँले मन कति बाँध्ने, आफ्नो दिमागलाई कहाँनिर गएर फोकस गर्ने, त्यो तपाईँहरूको हातमा छ। मैले तपाईँहरूको हातलाई जबरजस्ती डोराएर लगेर यहाँ भोट हाल्नु त्यहाँ भोट नहाल्नु मैले त्यो भन्न सक्दिनँ। यहाँहरूको विवेक यहाँहरूले प्रयोग गर्नुपर्छ। कोही अर्को मान्छेले तपाईँको सट्टाको विवेक प्रयोग गर्न पनि सक्दैन। तर यहाँहरूले उम्मेदवारलाई भोट हाल्दाखेरि यो उम्मेदवारलाई म जिताउनको लागि भोट हाल्छु भनेर भोट हाल्ने हो। यहाँहरूले यो उम्मेदवारले हार्छ त्यही भएर म भोट हाल्दिनँ भन्ने होइन। यहाँहरूले यहाँहरूको उम्मेदवारलाई मनमा साँच्ने हो र यो मनमा साँचिसके पछाडि विश्वास गर्नुहोस्, भोट हाल्ने बेलामा यो हात दायाँ बायाँ कहीँ पनि जाँदैन, झ्याप्पै तराजुमा जान्छ। एकचोटि मनमा साँचेर हेर्नुहोस् उहाँहरूलाई। अहिलेसम्म धेरै आँखाले हेऱ्यौँ, हातले छान्यौँ, मनलाई बदल्यौँ, मस्तिष्कलाई बदल्यौँ, मत त्यसै परिवर्तन गर्नुहोस् भनेर भनिरहेकी छुइनँ। म कम्फुसे चाहिँ त्यसै भनिरहेकी छुइनँ। यहाँलाई एउटा तथ्य सुनाऊ। अदालतकै कुरा गर्दाखेरि त अदालतलाई धेरै फसाइएको छ, राजनीतिक संरक्षण छ, त्यो त हामीले देखि नै सक्यौँ। प्रधान न्यायाधीशलाई महाअभियोग लगाउने बेला पनि त्यो कुरा छरप्रष्ट भइ नै सक्यो। महान्यायाधिवक्ता कार्यालयको रिपोर्ट अनुसार 1172वटा मुद्दा अगाडि बढ्न सकिरहेका छैनन्। यहाँहरूले गेस गर्न सक्नुहुन्छ कारण के होला? भ्रष्टाचार, राजनीतिक संरक्षण, राजनीतिक संरक्षणले गर्दा 1172वटा मुद्दाहरू अगाडि सर्न सकिरहेका छैनन्। गम्भीर भएर हेरेको यो स्थानीय तह चुनाव पछि नै हो भनेर भन्नुभयो। पक्कै स्थानीय तह चुनाव पछि नै हो। स्थानीय तह चुनावमा जुन मत परिणाम हाम्रो आयो काठमाडौँमा, त्यस पछाडि मात्रै हो देशभरिबाट को कहाँका जन्तु रहेछन्, को रहेछन् यिनीहरू भनेर सबजनाले हामीतर्फको ध्यान आकर्षण गर्नुभएको त्यसपछि मात्रै हो। त्योभन्दा अघिसम्म गर्नु पनि भएको थिएन र हामीलाई विगतका पाना पल्टाउँदाखेरि त्यस्तो कुनै गुनासा पनि छैन। तर याद गर्नुहोस्, जुन मत परिणाम काठमाडौँमा त्यतिखेर सार्वजनिक भयो, त्यसले ठुला भनिएका पार्टीहरू थर्कमान भएका छन्। ठुला भएका पार्टीभित्र युवाहरूले हाम्रो नेतृत्व अब कहिले, हामीलाई जहिले पनि भर्याङ नै बनाइने हो भनी प्रश्न सोध्न थालेका छन्। मत परिणाम निकै नै महत्त्वपूर्ण हुन्छ हजुर। मत परिणामले, मत परिवर्तन गर्नाले कसैलाई लट्ठीले नान्दै नान्दै पनि चोट दिन सकिन्छ र यो भोट भनेको भ्रष्टाचारीहरूलाई चोट दिने बेला हो। अब यो होइन, अब हामी सहँदैनौँ, सहनुको पनि सीमा छ, अब भयो। कर्तव्य हो राम्रो नेता चुनेर पठाउनु यहाँहरूको कर्तव्य हो। देश बनाउनलाई इँटा थप्नु यहाँहरूको पनि कर्तव्य हो। 5 मिनटमा भुलेर भोट हाल्नु भनेको हामी हरेक युवाको वर्तमान र भविष्यमा खेलवाड गरिराख्नु हो। अब कति हाम्रो भविष्यमा खेलवाड भइराख्ने? तपाईँ अहिले नै डाटा हेर्नुभयो भनेदेखि युवा 18 वर्षदेखि 40 वर्षसम्मका युवा 80,70,000 भन्दा बढी छन्। विदेशमा पढिरहेका, खाडीमा भइरहेका, नेपालमै आउने पाउने अवस्था भएको भए त अझ झन् बढी हुन्थ्यो यो सङ्ख्या। तर खैर उहाँहरूको विषयमा एकैछिनमा आउँछु म। 80,70,000 भन्दा बढी युवा छन् अहिले। अब यो 5 वर्षमा घटेर 50 लाख नपुगोस्, डर यहीँनिर छ। 5 वर्षमा घटेर यो 80 लाख मतदाता, युवा मतदाताको सङ्ख्या घटेर 50 लाख 40 लाखमा नझरोस्। हामीले अबका दिनहरू बढ्दै जाँदाखेरि, वर्षहरू कट्दै जाँदाखेरि यस्तो राम्रो, यस्तो सम्पन्न हाम्रो परिवार होस्, स्काइपमा टिका टालो गर्न नपरोस्, भाइटिका स्काइपबाट हेरेर लगाउन नपरोस्। त्यो अवस्था सिर्जना गर्नको लागि हो हामीहरू यसरी आइपुगेका। म अगाडि एकजना सानो भाइलाई देखिरहेकी छु, उनले अहिले केही बुझिरहेका छैनन्। एकजना दिदी चर्को चर्को स्वरमा बोलिरहेका छन्, उताबाट कहिलेकाहीँ ताली बजाइरहेका छन्, त्यति मात्र उनले बुझिरहेका छन्, अबोध छन्। उनले यो बेलामा त केही कुरामा नि आँट गरेर पाइला सार्न सक्ने अवस्था छैन, उनले बुझेका छैनन्। तर तपाईँहरूले त बुझ्नु भएको छ नि, उनको तर्फबाट पनि पाइला चाल्ने काम तपाईँहरूको हो कि होइन? उनको, मेरो, आफ्नो आफ्नो छेउको मान्छेको सबैको लागि तपाईँ अघि बढ्ने हो।